लुम्बिनी प्रदेश सरकारले स्थानीय उत्पादन बढाउन साना तथा घरेलु उद्योगलाई प्रवर्धन गर्ने नीतिलाई प्राथमिकतामा राखेको छ। स्थानीय वन जंगलमा पाइने कच्चा पदार्थलाई नेपाली कागज बनाउन सदुपयोग गर्न सकिने र त्यसलाई प्रदेश सरकारले प्रवर्धन गर्ने मुख्यमन्त्री चेतनारायण आचार्यले बताउनु भएको छ। बाँकी समाचार अबको क्रममा। लुम्बिनी प्रदेश सरकारले स्थानीय उत्पादन बढाउन साना तथा घरेलु उद्योगलाई प्रवर्धन गर्ने नीतिलाई प्राथमिकतामा राखेको छ। स्थानीय वन जंगलमा पाइने कच्चा पदार्थलाई नेपाली कागज बनाउन सदुपयोग गर्न सकिने र त्यसलाई प्रदेश सरकारले प्रवर्धन गर्ने मुख्यमन्त्री चेतनारायण आचार्यले बताउनु भएको छ। राप्ती गाउँपालिका 4 पिरखुटी निवासी उद्यमी डम्बर बहादुर जीसी र राप्ती गाउँपालिकाका जनप्रतिनिधि संघको भेटमा मुख्यमन्त्री आचार्यले स्थानीय उत्पादन बढाउन साना तथा घरेलु उद्योगलाई प्रवर्धन गरिने बताउनु भएको छ। स्थानीय उत्पादनले नै आर्थिक विकास बढ्छ। सरकारले पनि स्थानीय उत्पादन बढाउने गरी नीति तथा कार्यक्रम बनाएको छ, उहाँले भन्नुभयो। स्थानीय स्तरमा रोजगारी सृजना, स्थानीय कच्चा पदार्थको सदुपयोग र आर्थिक आय स्तर बढाउन घरेलु तथा साना उद्योगले पुर्याएका छन्। भेटमा उद्यमी जीसीले नेपाली हाते कागज कारखाना स्थापना गरेको वार्षिक 1 करोड बढीको कारोबार गरिरहेको 20 जनालाई प्रत्यक्ष रोजगारी दिएको मुख्यमन्त्री आचार्यलाई जानकारी गराउनु भएको थियो। बनकसलाई नेपाली कागज बनाउन प्रयोग गरिरहेका छौँ। यो बनकस हरेक वर्ष सदुपयोग नभएर डढेलो लागेर खरानी हुन्थ्यो, उद्यमी जीसीले भन्नुभयो। सरकारी कामकाजमा स्थानीय स्तरमा उत्पादन भएको नेपाली कागजलाई प्रयोगमा ल्याउन उद्यमी जीसीले अनुरोध गर्नुभयो। स्थानीय स्तरमा उत्पादन भएको नेपाली कागजलाई प्रदेश सरकारले सरकारी कामकाजमा प्रयोगमा ल्याउँदा हामीलाई पनि हौसला थपिने थियो, उहाँले भन्नुभयो। उद्योगले स्थानीय उपभोक्ताबाट बनकस खरिद गर्दै आएको छ। लोक्ता भने बाहिरी जिल्लाबाट आयात गर्नुपर्ने अवस्था छ। यहाँ उत्पादन भएको नेपाली कागज देशका ठूला सहरमा पुगेको नेपाली कागज उत्पादन गर्न भ्याइ नभ्याइ भएको उद्यमीको भनाइरहेको छ। परिवारका सदस्यले सुरु गरेको घरेलु उद्योगबाट उत्पादन भएको कागजले राम्रो बजार पाइरहेको छ। अब उद्योगलाई स्तर वृद्धि गरेर थप 20 जनालाई रोजगारी सृजना गर्ने लक्ष्य रहेको उद्यमीको भनाइरहेको छ। जीसीको परिवारले 2079 फागुन 19 गतेबाट 45 लाखको लगानीमा राप्ती नेपाली हाते कागज कारखाना स्थापना गरेर नेपाली कागज उत्पादन गर्दै आएको छ।